१८५औं विश्व फोटोग्राफी दिवसको अवसरमा बुटवलमा सप्ताहव्यापी कार्यक्रम सुरु भएका छन्। लुम्बिनी फोटोग्राफर संघले भाद्र 1 गते स्ट्रिट फोटोग्राफी कार्यक्रम गरी विश्व फोटोग्राफी दिवसको सुरुवात गरेको हो। विश्व फोटोग्राफी दिवसको अवसरमा हरेक वर्ष संघले विभिन्न कार्यक्रम गर्दै आएको छ। यस वर्ष स्ट्रिट फोटोग्राफी कार्यक्रम गरी दिवसको सुरुवात गरिएको हो। 2 गते खुल्ला रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो। भदौ 7 गते महिला फोटोग्राफरहरूका लागि एक दिने निशुल्क आधारभूत फोटोग्राफी तालिम सम्पन्न भएको छ। तालिममा 25 जना महिला फोटोग्राफरहरूको सहभागिता रहेको अध्यक्ष दिनेश अर्यालले बताए। त्यसैगरी हरितालिका तीजको अवसरमा भदौ 8 गते तीज मिलन कार्यक्रम गरिने संघका सचिव कमला घरतीले जानकारी गराइन्। कार्यक्रममा प्रमुख अतिथि नेपाल फोटोग्राफर महासंघका केन्द्रीय अध्यक्ष महेन्द्र प्रसाद चापागाई, अतिथिहरू संघका संस्थापक अध्यक्ष नीलकण्ठ भट्टराई, केन्द्रीय सदस्य तथा निवर्तमान अध्यक्ष मनिष पन्त, माधव पन्त, सल्लाहकार दलबहादुर गुरुङ लगायतको उपस्थिति रहेको थियो।
हामीले पक्कै पनि भोलिका दिनमा लुम्बिनी फोटोग्राफर सङ्घबाट उत्पादित यस्ता यस्ता फोटोग्राफी ट्रेनरहरू छन् भनेर हामीले तिनको नाम लिन पाउँदा पक्कै पनि हामीलाई त्यति बेला गौरवको अनुभूति हुनेछ। सबभन्दा ठुलो कमाइ प्रशिक्षकहरूको लागि यही नै हो।
कार्यक्रममा सहभागीलाई संघका महासचिव त्रिभुवन पाण्डेले प्रशिक्षण दिएको कार्यक्रमका संयोजक गीता पङ्गेनीले बताइन्।